साथीहरूले जुन उत्साहका साथ अभियान लानुभएको छ त्यसका लागि धन्यवाद भन्न चाहन्छु। जस्तो राम्रो उत्साहजनक सहभागिता देखिएको छ त्यसका लागि धन्यवाद भन्न चाहन्छु। आज हामीले घोषणापत्र जारी गरेका छौँ। त्यस सम्बन्धमा कमरेड प्रतिबद्धता पत्र, यो प्रतिबद्धता पत्रको सम्बन्धमा कमरेड देवेन्द्र दाहालले भनिसक्नुभएको छ र प्रतिबद्धता पत्र तपाईँहरूको सामनेमा छ। त्यसकारण मैले यसमा धेरै व्याख्या गरिरहनु परेन। हामी देश बनाउने शक्ति हौँ। देश बनाउने शक्ति नेकपा एमाले, त्यसको अध्यक्षको हैसियतले मैले देश बनाउने कामको नेतृत्व गरिरहेको छु एमाले मार्फत। र हामीले काम गरेर देखाएका छौँ। देशमा मान्छेले नसोचेका नचिताएका कामहरू गरिराखेका छौँ। यहाँ पनि कतिपय मानिसहरू विकास बढ्ता भयो भनेर जस्तो बिजनेस कम्प्लेक्स जलाउन गए, त्यसको अर्थ महत्त्व नै बुझेनन्। जसले जलाए ती देशका दुश्मन हुन्, विकासका विरोधी हुन्। जसले अरूका घर जलाए ती आतंककारी हुन्, अपराधीहरू हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, यिनीहरूले क्रान्ति गरिरहेका होइनन्, विकास निर्माण गरिरहेका होइनन्, देश बनाउन खोजेका होइनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजेका हुन्। 84मा चुनाव भइहाल्थ्यो, अहिले बढ्दै हुँदाखेरि त्यत्रो आगो लाएर भने के भन्दा चुनाव, अहिले चुनाव किन चाहिएको थियो, नभई नहुने के थियो? यति हो, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने हो, पहिलो पार्टी हुन्छ। यतिका लागि त हामी हतारै गरेका थिएनौँ त। हामी त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो? एमाले सिद्ध्याउन आगो लगाए, एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, व्यक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ। नेकपा एमाले आउँदो निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा पहिलो पार्टी हुन्छ। कम्तीमा बहुमत ल्याएन भने पनि पहिलो पार्टी हुन्छ।